सुपरभाइजर मेरो भाइ, तर धेरै एटिट्युड भयो ल, अलिक कम गर नत्र मान्छेले हान्छ नि फेरि। मेरो सुपरभाइजर मेरो भाइ, तेरो एटिट्युड धेरै भयो होइन। साइकल लिएर पनि रेडी भइसक्यौँ, हाम्रो साइकल यहाँ छ, चलाउने मान्छे यहाँ छन्। अनि हो राउन्ड हान्न थालिसक्यो मान्छेले। अनि गर्मी, यो गर्मीमा पनि हामी मान्छेलाई साइकलमा हिँडिरहेको छौँ। मेरो त इलेक्ट्रोनिक साइकल हो यो, अनि उसको छ भाले cycle.
भाले साइकल,
Hello guys, welcome back to my new video. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म टक्क लगाएर ड्युटी जान लागि तयार भइसकेँ। यो मेरो ड्युटीको युनिफर्म आज चाहिँ मैले फर्स्टचोटि सो गर्दैछु, त्यो पनि युनिफर्म। यहाँ कम्पनीको अलाउड छैन युनिफर्म सो गर्न। अहिले चाहिँ म जाँदैछु 4 नम्बर गेट, र त्यहाँबाट गाडी चल्छ, त्यहाँ जान ठ्याक्कै 15 मिनट लाग्छ। त्यसैले म चाहिँ साइकलमा जाँदैछु। यहाँ छ मेरो साइकल अनि मेरो यहाँ जुत्ता। ल अब हामी लाग्छौँ 4 नम्बरतिर। लास्टै गाह्रो छ हौ साथीहरू। आज भयो रिलिभर छ, ड्युटी हाल्न सक्छ नहाल्न सक्छ त्यो थाहा छैन, त्यही पनि म जाँदैछु ड्युटी। ड्युटी भन्नु, ड्युटीको नाम सुन्दा पनि मान्छेलाई झ्याउ लाग्छ हौ, लास्टै लास्टै झ्याउ लाग्छ मान्छेले। रिलिभर चाहिँ पहिला चाहिँ म स्कुलमा काम गर्थेँ होइन, स्कुल त आजभोलि 2 महिनाको लागि बन्द छ, त्यसैले चाहिँ त्यहाँबाट मान्छेहरू निकालेर अर्को साइडतिर हालेको छ क्या माया झ्याक्ने। त्यही भएर चाहिँ मान्छेले बारम्बार बोलाइरहन्छ, माया झ्याक्नेले जानुपर्छ यार, बहुत गाह्रो छ मान्छेले। लास्ट झ्याउ छ यार बाटो। तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सँग मेरै हुन्छौ भने तिमी जिन्दगीका हरेक मोडमा सँगै हुन्छौ भने। मान्छेलाई 2 महिनाको साइडबाट निकालेर होइन कस्तो झ्याउ लगाइरहेछ मान्छेले। यो गर्मीमा मान्छेलाई बोलाएको बोलाइ गर्छ यार। दिनमा 4 चोटि जानुपर्छ, 4 चोटि मान्छेलाई 4 नम्बर। मसँग साइकल चाहिँ सजिलो छ, अरूसँग जानु, अरू जुन यहाँबाट 2 नम्बरबाट त्यहाँ जाने पनि कति गाह्रो होला त्यो सम्झिनुहोस् त, गाह्रो छ। अनि अर्को कुरो चाहिँ मान्छेलाई मेरो सुपरभाइजरको एटिट्युड धेरै भइरहेछ क्या हो। सुपरभाइजर मेरो भाइ, तर धेरै एटिट्युड भयो ल, अलिक कम गर नत्र मान्छेले हान्छु नि फेरि। सुपरभाइजर मेरो भाइ, तेरो एटिट्युड धेरै भयो होइन भने जस्तो नेपालमा अहिले चलिरहेको छ नि त, त्यही भनिदिएको मैले मान्छेले। सुपरभाइजर मेरो भाइ, त धेरै नबोल ल, तेरो फेरि मान्छेलाई कहाँ हान्नु नपर्ला फेरि म्याच झ्याक्ने। तेरो एटिट्युड धेरै नै भएको छ मान्छेले। हेर्दै जान मान्छेलाई घर जाने बेला मान्छे तेरो गाडी जान्छु नि म्याच। यहाँ एटिएमबाट पैसा निकाल्नु छ हौ, पैसा भन्छ त चेक गर्नु छ कति छ पैसा। ल गयो गयो मान्छेलाई एटिएममा कति छ पैसा चेक गर्नु पऱ्यो, आइसक्रिम खानु पऱ्यो फेरि यार, गाह्रो छ। एटिएममा आइसक्यो अनि यो एटिएम अब यहाँ चाहिँ यस्तो टक्क लगाएर यहाँ हाल्ने, अनि यहाँ आउँछ यो नाम इङ्ग्लिस हान्ने। यति धनी भयो माछालाई, अकाउन्टमा त मान्छेले 13 रुपियाँ मात्रै छ त यार। फाइनली आइसक्रिम पनि किनिसकेँ, आइसक्रिम एकदमै मिठो रहेछ। अनि मलाई चाहिँ उता जान ढिला भइसक्यो, एकछिन ढिला भयो भने पनि साला ड्याम टिप्पाले अरूको मान्छे हालिहाल्छ माछाले, एकदमै झ्याउ छ यार। थाहा छैन आज छुट्टी दिनुपर्ने, खासमा मेरो चाहिँ हप्तामा एक दिन छुट्टी हुनुपर्ने, तर अहिलेसम्म भएको छैन, सायद आज दिन्छ होला सायद। बवाल त बवाल। म रुममा आइसकेँ अनि आज चाहिँ ड्युटी हालेन, आज त हाल्छ होला सायद, साँझ बोलाएको छ, लगभग 4 बजीतिर बोलाएको छ। गर्मी लास्टै छ, त्यसैले मैले सर्ट खोलेँ। अनि एकदमै गाह्रो छ हौ, धेरै पसिना छ हौ कतारमा अहिले, एकदमै धेरै गर्मी छ। ओ my God, यो चप्पल तल राखेँ, यो रुमको एन्ट्री। ओ my God, धेरैभन्दा धेरै गर्मी छ यार। एउटा एसी चालु रहेछ, अर्को पनि चालु गर्नुपर्छ अब। ज्या ओ my God, गाह्रो छ मलाई, गाह्रो छ, एकदम धेरै गर्मी। अनि मेरो चाहिँ कपाल काटेको लुक कस्तो छ टक्क लगाएर भन्नु पऱ्यो। कहाँ खास छ?
चाहिँ सुत्नुपर्छ, राति बोल्दा आउँछ, राति हाल्यो भने राति निद लाग्छ क्या। My God, AC आइज आइज आइज। हा बाहिर गएर हेरौँ त, यहाँ काम गरिरहेको छन् मान्छेहरूले। ओह, परदेशी जीवन गाह्रो छ। My God. ल फाइनली मैले चाहिँ अहिले टक्क लगाएर खानापिना खाएर मेरो एकजना साथीलाई राउन्ड ओभर जानु छ, त्यसैले म राउन्ड ओभर जाँदैछु। जानु छ भन्नाले पनि हामी दुईजना जाने हो खासमा। ती हामीसँग साइकल एउटै छ, म चाहिँ अब एउटा साइकल खोज्न जानुपर्छ। एकजना साथीसँग छ, त्यसले दिन्छ दिँदैन हेरौँ। अनि एउटा त्यो साथीले चाहिँ मलाई फोन गरेर जाम जाम भनेर धेरैचोटि भनिसक्यो, त्यसैले चाहिँ म जाँदैछु राउन्ड बोट। बाहिर धेरै नै गर्मी छ, तपाईँलाई बाहिरको दृश्य देखाउनेछु भिडियोमा, अन्तिमसम्म जोडिनु होला। त साइकल लिएर पनि रेडी भइसक्यौँ, हाम्रो साइकल यहाँ छ, चलाउने मान्छे यहाँ छन्। अनि हो राउन्ड हान्न थालिसक्यो मान्छेले। अनि गर्मी, यो गर्मीमा पनि हामी मेसाला साइकलमा हिँडिरहेको छौँ।
गर्मी छ त्यही हो।
मेरो त इलेक्ट्रोनिक साइकल हो यो, अनि उसको ऊ छ भाले साइकल।
मेरो भाले साइकल, भाले साइकल,
तर यस्तो हो क्या, चार्ज कम छ यसमाथि। हामी त्यहाँ पुगेर यहाँ वापिस आउनु छ, तर कसरी आउने?
भाले देखेन, भाले साइकल बेला बेला यस्तो उडिदिन्छ कि।
ए कस्तो उठ्छ र?
भाले साइकल बेला बेला यस्तो कि।
ल ल ल ल ल ल ल, तर यसलाई चार्ज पुर्याउनु छ मैले। ल हामी लाग्यौँ, जाउँ।
म घुचाडिहाल्छु नि त, टेन्सन मत गर भाइ साहब।
हाम्रो साइकल आउँदैछ, इलेक्ट्रोनिक साइकल। अनि कस्तो हुँदैछ गर्मीमा? गर्मी कति खाइयो?
गर्मी त भाइ
म छिटो आएको, माछालाई यस्तो भइसक्यो हाल, धेरै गर्मी छ बेटा। साइकल चार्ज पर्छ है। शास्त्रमा तर माछा लास्टै गर्मी छ यार, सचमै धेरै मात्रामा भन्दा धेरै गर्मी छ। यता यता कता पाइन्छ बेटा चल्ला? खासमा हामी त जिउँदो भालेको लागि हो क्या जान लागेको खासमा। यता यता पाइँदैन, यतै होला मेरो हिसाब।
सिधा उता त्यो बुढोलाई फोन आउँदैछ, बुढो आउँछ हाम्रो नम्बर गर्न।
त्यहीको मुर्गी लिन आएको होइन, तर यहाँ मुर्गी त पाइयो, तर लोकल मुर्गी चाहिँ अब पाइएन क्या।
बुढोलाई फोन।
हामीलाई चाहियो लोकल मुर्गी, लोकल भाले। यहाँ चाहिँ अर्को नै रहेछ यार। ए यस्तो खाले यो जालीबाट देखिन्न देखिन्न, तर यहाँ धेरै नै छ। अनि यसो क्याम्पमा छ यो, यस्तो छ। यहाँ मान्छेले बार्गेनिङ गर्दैछन्। अनि यस्तो छ यो मरुभूमिमा यहाँ छ कतार। Oh my god, oh my god, oh my god, मुर्गी लोकल मुर्गी भएन क्या यार। यसमा चारा धेरै कम थियो होइन, तर यहाँसम्म टेकेको छ। अब रुम पुग्छ कि पुग्दैन भन्ने हो खासमा यार, गाह्रो छ। फाइनली रेडी पनि भइसकेँ, राति 4 बजी हो। सो फाइनली म चाहिँ ड्युटी जानको लागि रेडी भइसकेँ। अहिले चाहिँ ठ्याक्कै साँझको 4 बजिसकेको छ, 5 बजिसकेको छ। अहिले चाहिँ बोलाएको छ, अहिले ड्युटी हाल्यो भने जान्छु, हालेन भने टक्क लाग्ने फेरि रुममा आउने, चिल पाराले सुत्ने हो। तर गर्मी धेरै छ। कोही कोही मान्छे हो आउँदैछन् पछाडि। ओ अनि म चाहिँ साइकल जाँदैछु। दाइलाई, दिवेश दाइलाई चाहिँ कुट्दै अघि पछि हिँडाल्दै गरेछु। आज म सँगै जाने हो नि त, अघि पनि जानुहुन्न साइकल भएर। अनि अहिले चाहिँ म सिधा एकछिनपछि चाहिँ तपाईँलाई म ड्युटीमा भेट्नेछु। फाइनली आज ड्युटी हालेन। मान्छेले आज यस्तो तनाव भयो, मान्छेलाई पसिना पुरै भिजेर आइरहेको छु रुममा होइन। मान्छेलाई रिलिभर भएपछि त्यही गाह्रो हो क्या मान्छेलाई यार। 2 बजी आइज, 10 बजी आइज, 6 बजी आइज, 3 बजी आइज, गएको छ कुदेको कुदै कुदेको कुदै, धेरै नै गाह्रो भयो गाइज। अनि मलाई आज धेरै नै गाह्रो भयो। अनि हाम्रो भ्लग चाहिँ यहीँसम्म अन्त्य हुन्छ। कस्तो I hope यो भ्लग तपाईँलाई असाध्यै मन पऱ्यो होला। अनि यहाँ कोही कोही मान्छे लुकिरहेको छ नि यहाँनिर। ओ my God, के छ राजा, किन लुकेको हो र?
I'm sleeping, bro.
Sleep sleep, no problem, sleep sleep. त्यसैले हाम्रो भ्लग यहीँसम्म अन्त्य हुन्छ। See you, good night.